ख्रीष्ट येशूको नाममा सबलाई जय मसीह र यो भिडियोमा हजुरहरूलाई स्वागत छ। र विशेष गरी आज हामी हेर्नेछौँ ख्रीष्ट जस्तै बन्नमा मद्दत पुग्ने तीन महत्त्वपूर्ण जिम्मेवारीहरू, जुन चाहिँ जिम्मेवारीहरू चाहिँ हामीले पुरा गर्नुपर्छ, जुन चाहिँ जिम्मेवारीमा चाहिँ हामी इमान्दार बन्नुपर्छ। अनि यदि हामी यो तीनवटा जिम्मेवारीमा इमान्दार बन्यौँ भने चाहिँ आज तपाईँ अनि म ख्रीष्ट जस्तै बनिने प्रयासमा हामी सफल बन्छौँ अनि ख्रीष्ट जस्तै हामी बन्न सक्छौँ। अनि ख्रीष्टको जस्तै सोच, ख्रीष्टको जस्तै चरित्र, ख्रीष्टको जस्तै विचारले आज हामी भरिन्छौँ। यद्यपि हामी ख्रीष्ट जस्तै पर्फेक्ट बन्न सक्दैनौँ, तर ख्रीष्टको देखासेखी गरेर जिउने इच्छा अनि त्यो ऊर्जा चाहिँ आज हाम्रो जीवनमा मिल्नेछ। जब हामी एफिसी 4:23, 22देखि लिएर 24सम्ममा हेर्छौँ भने त्यहाँ पावलले तीनवटा जिम्मेवारीहरू राखिदिएको छ। पहिलो जिम्मेवारी पुरानो स्वभावलाई त्याग्नुपर्छ। जबसम्म हामी पुरानो स्वभावलाई त्याग्दैनौँ तबसम्म हामी ख्रीष्टमा नयाँ चरित्र धारण गर्न सक्दैनौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौँ। आज जब हामी ख्रीष्टलाई पाएका थिएनौँ तब कस्तो स्वभाव थियो हाम्रो, कस्तो प्रकारको चरित्रहरू थियो हाम्रो, कस्तो प्रकारले हामी जिउँथ्यौँ, कस्तो प्रकारले हामी बोल्थ्यौँ, कस्तो प्रकारको आचरण आज हाम्रो थियो। त्यो आचरण चाहिँ ख्रीष्टलाई पाएपछि उता चाहिँ आज हाम्रो परिवर्तन हुन जरुरी छ। यदि हामी ख्रीष्टलाई देखासेखी गरेर जिउन चाहन्छौँ भने चाहिँ कतिजनाको चाहिँ नाम मात्रै चेन्ज भएको छ, काम चेन्जै भएको छैन, होइन? हामीले ख्रीष्टलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, तर हाम्रो नाम चाहिँ चेन्ज भयो, होइन? आज तर काम चाहिँ के भएको छैन, चेन्ज भएको छैन, काममा चाहिँ परिवर्तन आएको छैन, हाम्रो स्वभावमा त्यो ख्रीष्ट देखिएको छैन। यसैले आज हामी ख्रीष्ट जस्तै बन्ने क्रममा चाहिँ हाम्रो पहिलो जिम्मेवारी चाहिँ पुरानो स्वभावलाई त्याग्नु भनेर पावलले हामीलाई उत्साह दिँदछ। अनि अर्को कुरा चाहिँ दोस्रो जिम्मेवारी चाहिँ के भन्दाखेरि आफ्नो भित्री बर्तावमा नयाँ हुनु, है। भित्री आत्मा र मनमा आज हामी नयाँ गरी बनाइनु जरुरी छ। मनमा आज हाम्रो मनको नवीकरण हुन जरुरी छ। पुरानो स्वभावलाई त्यागेर भित्री बर्तावमा नयाँ हुनुपर्छ भनेको चाहिँ के भन्दाखेरि भित्री हाम्रो हृदयको बर्तावहरूमा परमेश्वर चासो राख्नुहुन्छ। यसैले हामी पूर्ण रूपले परिवर्तन भएको उहाँ चाहनुहुन्छ। जसरी एउटा झुसुले किरा, उदाहरणको लागि झुसुले किरा जसरी एउटा पुतलीमा चाहिँ परिवर्तन हुन्छ, जसरी एउटा कुरूप झुसुले किरा हेर्दा मान्छे डराउँछ, भाग्छ, तर्सिन्छ, घिनाउँछ। आज त्यस्तो झुसुले किरासँग चाहिँ मानिसहरू डराउँछ। तर जब त्यो एउटा प्रोसेसमा भएर जान्छ, जब त्यसले भित्रैबाट आफूलाई चेन्ज गर्छ, परिवर्तन गर्छ अनि एउटा सुन्दर पुतली भएर निक्लिन्छ, त्यो पेनमा त्यो प्रोसेसमा भएर चाहिँ गएर सुन्दर पुतली भएर निक्लिन्छ, तब सबैले पुतलीसँग फोटो खिच्न मन पराउँछ, पुतलीलाई सबैले मन पराउँछ, हातहरूमा लिन मन पराउँछ। यसैले तपाईँ अनि म चाहिँ परमेश्वर चाहनुहुन्छ कि हामी भित्री बर्तावमा भित्रैबाट के भएको, नयाँ भएको। पुतली नयाँ भएपछि झुसुलीको स्वभाव पुतलीमा हुँदैन। पुतली आफ्नै फुलमा परागहरू छर्ने गर्छ। पहिला पुतलीले झुसुलीले फुल खाने गर्थ्यो भने अब पुतली भइसकेपछि पुतलीले त्यो फुलको परागहरू एकअर्कामा सार्ने, रङ्गिन छराउने, है, आज छर्ने, आज त्यो कामहरू गरिरहेको हामी देख्छौँ। यसैले बाइबलले भन्दछ कि आज हामी चाहिँ भित्री वर्तमान के हुन जरुरी छ, नयाँ हुन जरुरी छ। तेस्रो कुरा, अर्को कुरा के, तेस्रो जिम्मेवारी पावलले के राख्दैछ भन्दाखेरि नयाँ मानिस बनिनुपर्छ, एकदम कम्प्लिटली न्यू मानिस बनिनुपर्छ। जब हामी कोरिन्थी 5:17 हेर्छौँ भने चाहिँ आज के देख्छौँ भन्दाखेरि जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेका छ, हेर ती नयाँ भइसकेको छ। अर्को शब्द भन्नुपर्दा हामीले नयाँ ख्रीष्टको चरित्रलाई धारण गरेको हुनुपर्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ है भन्ने आज विचारधारामा हामी बढ्न जरुरी छ। पावलले अति नै साहसपूर्वक भन्दछ, मेरो अनुसरण गर्ने हो किनभने मैले ख्रीष्टको अनुसरण गर्दछु। Imitate me as I imitate Christ, पहिलो कोरिन्थी 11:1 हामी देख्छौँ। यहाँ एउटा प्रश्न तेर्साउन चाहन्छु, तपाईँ कसको अनुसरण गर्दै हुनुहुन्छ? म विश्वास गर्दछु यदि हामी प्रत्येक विश्वासीहरूले यो तिनैवटा जिम्मेवारीलाई मजा राम्रोसँगले बोध गर्यौँ भने, यो तिनवटा जिम्मेवारीलाई हामीले राम्रोसँगले निभायौँ भने आज हामीलाई ख्रीष्ट जस्तै बन्नमा चाहिँ कसैले पनि रोक्दैन। आज जोन आरडब्ल्यू स्टटले यसरी भन्नुहुन्छ, यदि तपाईँ इसाईहरू येशू ख्रीष्ट जस्तै जिउनु भयो भने भारत भोलि तपाईँको खुट्टामा हुनेछ भन्छ है। आज यो ठुलो चुनौतीको कुरा हो आज हाम्रो लागि। यदि हामी ख्रीष्ट जस्तै भएर, हरेक इसाईहरू चाहिँ ख्रीष्ट जस्तो भएर जियौँ, ख्रीष्टले जस्तो सोच्यौँ, ख्रीष्टले जस्तै काम गर्न थाल्यौँ भने चाहिँ आज भारत चाहिँ भोलिको दिनमा तपाईँको खुट्टामा हुनेछ। भारत मात्र नभएर म विश्वास गर्दछु सम्पूर्ण देश नै आज हाम्रो खुट्टामा हुनेछ। सम्पूर्ण देशमा नै आज ख्रीष्टको सुसमाचार फैलिनेछ भन्नु खोजेको नि। सम्पूर्ण देश नै आज ख्रीष्टको महिमाले भरिनेछ। सम्पूर्ण देश नै आज परमेश्वरको महिमा गर्नलाई अग्रसर हुनेछ। परमेश्वरको वचनले सबैलाई आशिष दिउन्। फेरि पनि सबैलाई जय मसीह।